नमस्ते एभ्रिवान, नमस्ते। सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। जाडो एकदमै धेरै बढेको छ गाइस, न्यानो न्यानो कपडाहरू लगाएर बस्नुहोला। अनि कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला। र आज चाहिँ म एउटा सानो टपिक्स लिएर उपस्थित भएको छु यहाँहरू माझमा। धेरै लामो समयको अन्तरालपछि मेरो यस स्पेसल भ्लगमा स्वागत छ फेरि पनि यहाँहरूलाई। मैले अस्ति पनि रवि लामिछाने दाईको बारेमा केही टपिक्सहरू लिएर उपस्थित भइसकेको थिएँ। त्यो भिडियोहरू हेर्नुभयो होला सायद। राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो। र फेरि पनि त्यहीलाई नै म समेटेर आज फेरि पनि भिडियो बनाउन गइरहेको छु गाइस। Let's start. Rabi Lamichhane पछिल्लो समय काठमाडौँ अदालतबाट पनि 60 लाख धरौटीमा छुटेको जानकारी अवगत नै छ सबैजना, होइन? अनि यता पोखराबाट पनि 65 लाखमा धरौटी, काठमाडौँबाट 60 लाखमा धरौटी, अनि फेरि चितवनबाट पनि 60 लाख होला, अनि त्यसपछि रूपन्देहीबाट पनि 60 लाख होला, अनि अन्य अरू बाट पनि त अब लाख 60-50 भन्दा माथिकै लाखको कुरा आइरह्यो। इन्क्लुडिङ सबै जोड्ने हो भने गाइस, लगभग 2-2.5 करोड, 3 करोड, एउटा ठुलो अमाउन्टमा चाहिँ धरौटी राखेर, नेपाल सरकारलाई धरौटी राखेर उहाँ रिहाई हुनुपर्ने धरौटीमा, त्यो पनि 100% सफाइ नभइकन, फेरि अनुसन्धान जारी नै हुने तरिकाले चाहिँ उहाँले 3 करोडभन्दा पनि बढी जाने भयो नि त। यसरी अब सबै ठाउँबाट चाहिँ जाने हो भने, धरौटी राख्दै निस्किने हो भने तिन चार ठाउँबाट अलमोस्ट 2 करोड, 3 करोड जति चाहिँ रवि लामिछानेले धरौटी राखेर रिहाई हुनुपर्ने यो अवस्था देखियो। कन्टिन्यू हेर्ने हो भने चाहिँ म एउटा सरकारलाई क्वेसन गर्न चाहन्छु। यो मेरो प्रश्न चिन्ह पनि हुनेछ यो सरकारलाई क्या। अब जस्तो कि 3 महिनासम्म चाहिँ रवि लामिछानेलाई जेलमा अथवा चाहिँ हिरासतमा राखियो, होइन, अनुसन्धान प्रकरणमा राखियो, समातियो, होइन, ठिक छ, ल, के भन्छ, यो अनुसन्धान गरियो, होइन, अनुसन्धान प्रकरणलाई पनि हेल्प गर्नुभयो रविजीले, त्यसको लागि पनि एकदमै धन्यवाद, होइन। र जुन मैले बुझ्दै नबुझेको कुरा के साथीहरू, अब यो धरौटीमा त्यत्रो लाख धरौटीमा राखेर फेरि रिहाई, अनि फेरि अनुसन्धान, फेरि चाहिँ तपाईँको यो गर्ने भनेको चाहिँ यो नेपाल सरकारको यो जालखेल नै हो। किनभने न त अब रवि लामिछानेले नै पक्का हो भने किन अहिलेसम्म चाहिँ रवि लामिछानेलाई निर्दोष, न त निर्दोष साबित गरिएको छ, न त दोषी साबित गरिएको छ। अनि यो झुलाएको कारण यो मतलब यो नेपाल सरकारले मेन चाहिँ यो हाम्रो एमाले काङ्ग्रेसको नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले चाहिँ रवि लामिछानेलाई यो 84 भन्दा अगाडि, होइन, यो 84 भन्दा अगाडिसम्म चाहिँ तपाईँको रवि लामिछानेलाई जेलमा हाल्ने अथवा चाहिँ यही यो उसमा चाहिँ झुल्याउने र 84को उसमा चाहिँ लड्न नपाउने तरिकाले चाहिँ यो चालखेल भइरहेको छ। सरासर नेपाली जनताहरू हामीले बुझ्ने हो भने हामीले त्यो देखिरहेका छौँ क्या, तर यहाँ त अब बुझिया छैनौँ, होइन? अनि अब कोही अब सहकारी पीडितको पक्षबाट वकिलहरू लगाइरहेका छन्, कोही मिडियाकर्मीहरू लगाइरहेका छन्, आफ्नो ठाउँबाट चाहिँ उहाँहरू पुरै सफाइ हुनुहुन्छ। तर मेन माछा, ठुलो माछा को, सहकारी ठग्ने मान्छे को हो भन्ने कुरा अहिलेसम्म जनतामा भ्रम भइरहेको छ कि को हो भनेर अन्यलमा छौँ क्या हामी क्या।
त्यो त्यस कारणले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ न त यो सहकारी पीडित अथवा चाहिँ यो हाम्रो रवि लामिछानेज्यूको हामी समर्थक सबैजना चाहिँ पब्लिक, एउटा पपुलेसन मिलेर चाहिँ हाम्रो नेपाल सरकारलाई दबाब दिने हो भने यो दोषी भोलि नै पत्ता लाग्छ क्या। यो रवि लामिछाने नभइकन अन्य अरू कुनै पनि यो दलका नेताहरू नै यो केसमा मुछिएका छन्। त्यस कारणले गर्दाखेरि यो पीडित पक्ष अनि त्यसपछि यता हामी रवि लामिछानेका समर्थकहरू यदि मिलेर चाहिँ सरकारलाई दबाब दिने हो भने जहाँसम्म लाग्छ यो सरकारबाट यो पैसा चाहिँ उपलब्धि हुन्छ, किनभने सरकारले खाइरहेको छ क्या, यो 100% हो क्या, होइन? नत्रदेखि रवि लामिछानेको नाममा अब उसको कुनै पनि इन्भल्भ छैन, अब उसको कुनै पनि मिल्दैन भने चाहिँ किन चाहिँ रवि लामिछानेलाई कहिले हिरासत लाने, कहिले तपाईँको उसमा जेल चलन गर्ने, कहिले के अरे, कहिले के अरे, यो हामी नेपाली जनताहरूलाई कहिलेसम्म भ्रममा छाड्ने हो के केपीज्यू? म दुबईमा छु, परदेशमा छु, होइन? म परदेशमा छु, आफ्नो घर परिवार चलाउनका लागि, घाँस पास कपासको लागि म दुःख गरिरहेको छु। म यहाँबाट किन बोलिरहेको छु भने भोलि म विदेशबाट फर्केर आउँदा एउटा राम्रो देश बनोस्, होइन, एउटा राम्रो वातावरण बनोस्, भोलि आएर मैले पनि पैसा कमाएर आयो भने नेपालमा बिजनेस इस्टाब्लिस गर्ने एउटा वातावरण बनाइदिनुहोस्, होइन, बनाउनु हुन्छ होला हाम्रो रवि लामिछाने भनेर हामीले सपोर्ट गरिरहेका छौँ क्या, होइन? जनताले, मैले मात्रै होइन, यहाँ लगभग अब 2 करोड 3 करोड मान्छेहरूले रवि लामिछानेज्यूलाई सपोर्ट गरिरहेका छौँ र हामी सपोर्ट सदाभर गर्नेछौँ है। अब यदि भोलि गएर रवि लामिछानेले पनि घोटाला गर्यो अथवा चाहिँ कुनै पनि तपाईँको भ्रष्टाचारी गर्न थाल्यो भने भोलि फेरि यसै गरी हामी विरोध पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामीलाई जनताले चुनेका नेताहरूको लागि यति साह्रो जाल खेल नखेलिदिनुहोस् भन्न चाहन्छु, होइन? अब त यत्रो वर्ष भइसक्नुभयो, 70-80 वर्ष पुग्दा पनि अहिलेसम्म कुर्सी नछोड्नु भनेको नि यो त जोक क्या, होइन? अनि हाम्रा पुर्खाहरू, के अरे हाम्रा पिँढीहरूले के गर्ने भन्ने कुराहरू पनि तपाईँले सोच्नुपर्ने हुन्छ। केपीज्यू, केपी बा, अनि त्यसपछि सेरे बा, प्रचण्डे बा, होइन, गगन बा। अब गगन बाको त के कुरा गर्ने, होइन? अब गगन बा अहिले अब खै म अब केही बोलिनँ, गगन बालाई केही पनि बोलिनँ मैले है। यति नै बोल्न चाहन्छु। बाँकी फेरि अर्को भिडियोमा हालौँला। फेरि सिआइबीहरू लगाएर फेरि मलाई पनि पक्रेला, होइन? धेरै बोल्न पनि हुँदैन सामाजिक सञ्जालमा अब, होइन? So guys, let's subscribe my channel अनि कमेन्ट्स, होइन, के लाग्छ, कस्तो लाग्छ, प्रतिक्रिया लेख्न नभुल्नु होला भन्न चाहन्छु है त। Bye guys.